हिन्दू भने त इन्डियाको, अहिले त्यो हिन्दू धर्म भने चाहिँ भारतीय प्रधानमन्त्रीको एउटा पेवा जस्तो। हिन्दू राष्ट्र ठुलो कि राजा ठुलो भनौँ भने म राजा भन्छु। वीरेन्द्रको टाइममा 49 दिनको आन्दोलनमा 43 जना मरे। राजा ज्ञानेन्द्रको टाइममा 19 दिनमा 20-21 जना मरे। जनता जागेपछि यहाँ कसैको बाउको केही लाग्दैन। त्यो उदाहरण श्रीलङ्का पनि भयो, त्यो उदाहरण बङ्गलादेश पनि भयो, त्यो उदाहरण 46 पनि हो। सहकारी सबभन्दा धेरै एमालेको छ। घानमा परेको ठग भनेर रवि लामिछाने। त्यस्तै त राज्यलक्ष्मी गोल्छा भन्ने झलनाथजीले 4 करोड लिएर अपर हाउसमा राख्नु भएको छ।
2, 3, go। Bipin Koirala सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले विशेष गरेर राजावादी आन्दोलनको चर्चा छ, यो चर्चालाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
होइन, राजावादी आन्दोलन भने अहिले चाहिँ राजा आफैले फागुन 7 गतेको प्रजातन्त्र दिवसमा मलाई साथ दिनुहोस्, मैले त ब्लड सेड नहोस् भनेर श्रीपेशको नासो जनतालाई जिम्मा लाएर प्रेस कन्फरेन्स गरेर क्वाइटली मैले नारायणी दरबार छोड्या हो। अब यत्रो 18 झन्डै 2 दशक झन्डै झन्डै हुन थाल्दाखेरि पनि तात्विक मुलुक अगाडि बढ्नेको साटो झन् झन् ओह्रालो लागेको अनुभव सबैतिर सुनिन्छ। त्यसैले तपाईँहरू चाहिँ मलाई साथ दिनुहोस् र उनले आह्वान गरे। यति प्रष्टका साथ अब वैशाख 1 गते दसैँ तिहार फागुन 7 गते केही सन्देश मात्रै आउँथ्यो पहिला, अलिक खुलेरै राजाले चाहिँ आह्वान गरे। त्यसपछि अलिकति मोमेन्टम राजा, ए राजा त आए मान्छेहरू भन्थे नि त, जसको गद्दी श्रीपेश लाउने हो उही मान्छे अग्रसर हुनुपर्छ नि भन्ने जमात पनि त थियो नि, होइन? अर्को कुरा, अब गणतन्त्र त बाहिरिया परचक्रियले ल्याइदिया हो। त्यस कारण चाहिँ नि नेपालको जनमत पनि राजाको पक्षमा छ कि छैन भनेर पनि त बाह्य शक्तिले हेर्छ नि त, होइन? जनमतै छैन भने बाहिरियाले पनि चासो दिँदैन, त्यस निम्ति पनि होला। अब पहिला राज संस्था चाहिँ फ्याँक्नु गलत हुन्छ है। यो मुलुक बडो संवेदनशील राजनीतिक अवस्थामा छ, फुकी फुकी चल्नुपर्ने अवस्था छ। ठुला मुलुकहरूले भागभन्डा गरेर क्र्याप्प खायो भने पनि कोही बोल्दैन, जस्तो क्रिमिया रुसले खायो कोही बोलो, त्यही युक्रेनकै भूभाग हो। आफ्नो सुरक्षाका लागि नेटोको सदस्य नहुनु भनेर जापानले भन्दा जिलेन्स्की मानेन अनि एट्याक गर्यो, त्यो देखिरहेको छ। यी पनि मोदी र सी जिनपिङ भएर सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो मानसरोवर जाने होइन, भारतबाट जाँदा सबभन्दा छोटो तीर्थस्थल भनौँ न, लिपुलेक हाम्रो भूभाग दुईजनाको सहमति गरे, त्यही बाटो लाने भने सुशील कोइराला प्रधानमन्त्रीले प्रोटेस्ट गरे, के भयो? यो ठुला मुलुकले संसारभरि साना मुलुकलाई दुःखै दिएछन्। अमेरिकाले मेक्सिकोलाई, हुँदा हुँदा क्यानाडा पनि 51 प्रान्त बनाउँछु भनेर भनिदियो यो डोनाल्ड ट्रम्पले, होइन? त्यहाँको प्राइम मिनिस्टर भयो त्यो मान्छे जसले विरोध गर्यो त्यो त क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड त बेलायतको मातहतमा छ क्या अहिले पनि। बेलायतको महारानीले या राजाले अहिले त्यहाँको गभर्नर नियुक्ति गर्छ। सबै संसार नै अशान्त छ। एक ध्रुवीय पहिला दोस्रो विश्वयुद्धपछि दुई ध्रुवीय थियो, 90 पछि एक ध्रुवीय भयो 90 पछि। अब अहिले चाहिँ कोही कसैको मातहतमा छैन, अब बहुध्रुवीय भयो। यस्तो स्थितिमा अब राज संस्थाको आवश्यकता चाहिँ नि राजा भएपछि कोही मान्छे के भन्छ भने अहिले यो राईले भने जस्तै हिन्दू राष्ट्र चाहिँ होला, भारत त्यसमा चाहिँ मान्ला भनेर चाहिँ भन्ने कुरा पनि छ यहाँ। अब यसमा मेरो चाहिँ विमति के भने हामी हिन्दू राष्ट्र भनेर पनि नि एउटा थेगो हो बोली चालीको, तर खास हाम्रो धर्म भने त वैदिक सनातन हो नि, होइन? सुरुदेखि हिन्दू भने त इन्डियाको, अहिले त्यो हिन्दू धर्म भने चाहिँ भारतीय प्रधानमन्त्रीको एउटा पेवा जस्तो त्यो शब्द भइसकेको छ। त्यसैले देश बिग्रिया हिन्दू राष्ट्र भयो अरे त्यतिले सप्रिने हो र? त्यो त एउटा जनताको आस्था भएको एउटा अन्तर्राष्ट्रिय पहिचान। संसारमा मुस्लिम कन्ट्री 57 छन्, 70 72वटा क्रिस्चियन छन्, बुद्धिस्ट कन्ट्री 15वटा छन्, 16वटा छन्, होइन? त्यो एउटा मात्रै पहिचानको कुरोसम्म हो। मूलभूत यहाँ यो सङ्घीय गणतन्त्रको सिस्टम नै कोल्याप्स नगरिने हो भने मुलुकै रहने स्थिति छैन। आर्थिक रूपले तन्नु भइसकेका छौँ हामी। घर खालीका खाली छन्, युवाहरू एउटा छैनन्। यी काठमाडौँका सटर सबै बन्द हुन थालेछन्, केही रोजगारी व्यापार धन्दा केही पनि छैन। सारा उद्योग धन्दा कल कारखाना ए प्रजातन्त्र आएपछि मासिए, प्राइभेटाइजेसन निजीकरण भए। उद्योग धन्दाले त रोजगारी दिने हो नि त, ती सबै बन्द भए। यहाँको पढाइको स्तर खच्काइदिएपछि यहाँका विद्यार्थी कि पढ्न बाहिर जानु पर्यो कि +2 गर्ने बित्तिकै अब अलिक ट्यालेन्टेड मान्छे युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जान्छ, नत्र खाडी मुलुक मलेसिया जान्छ। मुलुक त रित्तो भइसक्यो। यो सबै अवस्थाको निदान हिन्दू राष्ट्र मात्रै आएर हुँदैन, मियो चाहियो। मियो भनेको राज संस्था हो। यो नेपाल टिक्नका लागि यो नेपालको अर्थतन्त्रले धान्न नसक्ने सङ्घीयता, 37-38 हजार जनप्रतिनिधि छन्, 763 कि 60 कति छ नि केन्द्र समेत 61, 753 स्थानीय, केन्द्र 54, 7 प्रदेश, यत्रो हो। 763 जनप्रतिनिधि सबै तलबी छ। नेपालको अर्थतन्त्रले भ्याउँछ? 884 त सांसद मात्रै छन्, प्रदेशको मात्रै 550 छन्, त्यो कहाँबाट आउँछ? तलब खुवाउने पैसा छैन भन्छन्। आन्तरिक ऋण उठाएरै टाट पल्टिसक्यो, कति हजार एउटाको थाप्ला आइसक्यो भन्छन् अर्थशास्त्री। त्यसैले मूल कुरातिर जानुपर्छ। सङ्घीयता गणतन्त्र खारेज भन्ने बित्तिकै विकल्प के आउँछ त?
राजतन्त्र।
राजतन्त्र, राज संस्था।
अब यो तपाईँले भनिरहेकै कुरालाई एकछिनपछि म जोडौला। राजतन्त्र राजालाई फ्याँक्नमा नेपाली जनताले फ्याँकेको हो भनेर अहिले नेताहरूले भनिरहेको छन् होइन? तपाईँलाई के सम्झना छ, राजतन्त्र कसरी फ्याँकियो?
होइन, सुन्नुहोस् न, हाम्रो माओवादीले भारतबाटै हात हतियार प्राप्त खाना दाना पाना हाम्रा यहाँका सेनाले देहरादुनमा जहाँ सैनिक एकाडेमीमा तालिम लिने हो त्यही ठाउँमा माओवादीले तालिम ल्याएछ। त्यो भारतकै नेताहरू जर्नलहरू बोलिरहेछन्, यो माओवादीलाई उचाल्नु भारतले गलत भयो। नेपालमा भारतले संविधान आउँदाखेरि त मोदीले जो नाकेबन्दी लाए त्यसले चाहिँ नै ठुलो नोक्सान भयो भारतलाई भनेर त इन्डियन नै बोलिरहेछन् नि। पहिला हामीले बोल्दाखेरि ए यो बायस भएर बोल्यो भन्थे, अब इन्डियनकै अफिसरहरू, इन्डियाकै राजदूतहरू हामीले ल्याएको राजा व्याख्या राज संस्था श्याम सरले रञ्जित रेले बोलिरह होइन। त्यो बेला चाहिँ ऊ थिए, सेकेन्ड म्यान थिए प्रणब मुखर्जी, पछि राष्ट्रपति भए। अल जजिरा टेलिभिजनमा प्रणब मुखर्जीले के भनेका छन्, हाम्रै प्रायोजनमा दिल्लीमा 7 दल र माओवादीको सम्झौता 12 बुँदे गरेको भनेपछि अनि राजा हामीले हटायो, राज संस्था नेपालीले हटायो, नेपालीले स्वामित्व अहिले यो संविधानमा ल्याएछन् छैनन्। किन? यहाँका जनताले भोट हालेर दिएका सांसदले ल्याए पनि होइन। के गरी ल्याए पहिला सुरुमा भन्दाखेरि माहौल संसद पुनर्स्थापना भयो 47 अन्तर्गत होइन। राजाले गिरिजाप्रसादलाई सबै दलको मिलेर सहमतिको प्रधान गिरिजाप्रसाद भए 63मा है। कुन संविधान अन्तर्गत भए? 47 होइन। शपथ ग्रहण कसले गरा? राजाले। पछि त्यो 62-63को आन्दोलनमा करण सिंह आए, मनमोहन भारतीय प्रधानमन्त्री विशेष दूत भएर, श्याम शरण विदेश सचिव आए, पहिला राजदूत थिए यहाँ, उनी आर्मी हेड क्वार्टरमा गए, करण सिंहले ज्ञानेन्द्रलाई भेटे। 7 गते उनी आएका जेठको त्यो वैशाखको 8 गते राजाले पुनर्स्थापना गरे संसद। त्यतिले 7 दल मानेन, त्यो हताहत भए त्यो आन्दोलनमा। वीरेन्द्रको टाइममा 49 दिनको आन्दोलनमा 43 जना मरे। राजा ज्ञानेन्द्रको टाइममा 19 दिनमा 20-21 जना मरे। अनि त्यो चाहिँ त्यसरी एउटा सहमतिमा राजाले घोषणा गरे। त्यो सहमति कार्यान्वयन दलले गरेन है। त्यसैले अहिलेको गणतन्त्र तपाईँहरूलाई लाग्दैन व्यवहारिक भएको छ? अधिकार प्रदेशलाई दिन कोही मानेको छ? प्रचण्ड पनि त 3 चोटि प्राइम मिनिस्टर भए, ओलीजी 4 चोटि, शेरबहादुरजी त 5 चोटि होइन, माधवजी हुनुभयो, बाबुरामजी हुनुभयो, झलनाथजी हुनुभयो। गणतन्त्र हामीले ल्याएको भन्ने नेताहरू सबै त भए नि। के हामीले जोकर बनाएको? खोइ अधिकार भनेर चाहिँ नि 6वटा प्रदेशमा त एमालेकै सरकार थियो अरे मधेस बाहेक।
ओली प्रधानमन्त्री होइन भनेपछि यो जनताले ल्याए भए पो अपनत्व स्वीकार गर्छ, ल्यायो अर्कैले, सही गरे यिनीहरूले। त्यसैले यो गणतन्त्रै बेवारिस भएको छ र हामीले धान्न पाल्न नसक्ने गरी महँगो भएको छ। त्यसैले यो धर्म कर्म त आस्थाको कुरा भयो एकछिन। ल, धर्म परिवर्तन गर्न पाइँदैन। अहिलेको गणतन्त्र आएपछि धर्म परिवर्तन धेरै भएको छ, त्यो बेग्लै हो। तर मूलभूत कुरा, मुलुक सपार्ने कुरा, एउटा दह्रो मियोको कुरा महत्त्वपूर्ण हो। त्यही कारण राज संस्था आयो भने यो संहिता खारेज, राजतन्त्रको विकल्प गणतन्त्र, गणतन्त्र मासुनुपर्छ म भन्दैछु त, त्यसको विकल्प के त? राज संस्था हो नि त। त्यसैले
धर्मान्तरणको कुरा जोड्दाखेरि नि गणतन्त्रमा क्रिस्चियनिटी लगायत अन्य धर्महरू पनि बढे, क्रिस्चियनिटी मात्रै टार्गेटमा चाहिँ किन पर्यो?
यस्तो हो, तपाईँ के हेर्नुहोस् भने क्रिस्चियनिटी मात्रै टार्गेट मैले भनेको छैन, राजकाजी कुरा पनि धेरै अन्तर पर्यो नि त। जस्तो तपाईँको मुलुकको अर्थतन्त्रले भ्याउने गरिकनको यो सिस्टम छैन। अहिले विदेशीले एक त पैसा दिन छोडे, सबै अन्तर्राष्ट्रिय यो आर्थिक बन्दी छ, अमेरिकाले सहयोग गर्ने हो, 20 करोड मेरो खाइदिए गोर्खाली गणतन्त्र संविधान ल्याउँदा, फ्रड पो रहेछन् उसले भनिसक्यो अमेरिका राष्ट्रपतिले, होइन होइन सबै।
युएसएडको कुरालाई लिएर
अब त्यही सबले रियलाइज गराएर सी जिनपिङले र मोदीले पनि त गरे होला नि, भने मात्रै छैन नि। भन्न खोजेको के भने तपाईँको मुलुकको अर्थतन्त्रले धान्ने सिस्टम पनि चाहियो। जनप्रतिनिधि जो छन् 753 स्थानीय तह मिटिङ भत्ता दिने हो, पजेरो र मोटरसाइकल वडा अध्यक्षलाई पजेरो के अरे स्कर्पियो गाउँपालिकाका पनि प्रमुख उपप्रमुखले खाइरहेछ, कहाँ आउँछ त्यो? विदेशीले एड दिएको खर्च गर्न पाइँदैन भने यो मुलुक जोगाउनुको लागि नै पनि संहिता खारेज गर्नुपर्छ एउटा। अर्को एउटा कुरा सामान्य हेरौँ न, यत्रो देश छ होइन, 3 करोड पनि हामी छैनौँ, त्यसमध्येमा पनि झन्डै 0.75 करोड बाहिरै छन्, यदि सानो मुलुक छ। अब यो मुलुकै जोगाउन गाह्रो परिसक्यो। हरेक आन्दोलन हुन्छ, नागरिकता कुरा उठ्छ। पहिला तिब्बती खम्पालीहरू पनि नागरिकता यहाँ लिन्थे, दक्षिणको पेलाइ त्यही छ। प्रवासमा बसेका नेपालीहरू खेदिया खेद्दैछन्, बर्माबाट कति आए, आसामबाट खेदिएर कति आए, भुटानी शरणार्थी त अहिले पनि हल भइसकेका छैन। पर यस्तो मुलुकको जटिल स्थितिमा पहिला मुलुक जोगाउनका निम्ति राज संस्था एउटा युनिफाइङ फ्याक्टर हुनसक्छ भन्ने मेरो मान्यता हो। अब व्यक्तिगत ऋषिले भन्ने हो भने म पनि 3टा राजाको टाइममा थुन्ने मान्छे हो, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, होइन? मलाई थुन्या यो सिद्धान्त राजा यो हुँदैन। कति मान्छेलाई अहिले मेरै साथीहरू राजा चाहिँ ल्याउनुपर्छ, तिमीहरू चाहिँ तयार हौ न भन्दा के भन्छन्, मलाई त्यही राजाको टाइममा भ्रष्टाचार लगाइदिए कसरी भन्नु भन्छन्, होइन? कति मान्छे अख्तियारमा पऱ्यो के पऱ्यो, राजाका त्यो भक्तबहादुर कोइराला आयोग बनाउँदाखेरि पनि खोरमा परेका छन् नि त, होइन? प्रधानमन्त्री परेका छन्, शेरबहादुरजी परेका छन्, प्रकाशमान परेका छन्, खुमबहादुर चिरञ्जीवी सबै। अब व्यक्तिगत कारणले चाहिने दुश्मनी राखेर बोल्ने कि मुलुकको हितमा बोल्ने? त्यस रूपमा मैले के भन्छु भने यहाँ हाम्रो आस्थाको कुरा हो, वैदिक सनातन यिनीहरूले दिए पनि नदिए पनि नेपाली सबै मेजोरिटी छन्। हिन्दू राष्ट्र ठुलो कि राजा ठुलो भनौँ भने म राजा भन्छु, होइन? राजसत्ता आएपछि एउटा स्थिति बस्छ अनि वैदिक सनातन कुरा पनि हुन्छ। अब हिन्दू राष्ट्र चाहिँ नल्याउने, ल्याउने, राजा नल्याउने भन्ने डिजाइन पनि यहाँ छ। हजुरबा हुँदैन नातिलाई बनाउने एकैचोटि भन्ने पनि डिबेट उठेको छ, होइन? त्यो सबै हाम्रो मानसिकता बरालिने कुरा हो। हजुरबाउ पछि बाउ नभएर फर्किने नातिमै हो नि। यस्तो जटिल अवस्थामा बोस्टरमा पढ्दै गरेको बच्चालाई राजा बनाएर कहीँ हुन्छ भन्ने मेरो कुरा हो। त्यसैले हामी सकेसम्म नेपालीले नै स्वामित्व गरेको सिस्टम चाहिन्छ। अर्को तपाईँहरूको जिज्ञासा चिन्ताको कुरो के पनि हो भने 47 सालको संविधान आयो नि त, 46 सालको आन्दोलन, त्यो नेपाली मात्रै बसेर बनाएको संविधान थियो। राजाका मान्छे, काङ्ग्रेस, एमाले, माओवादी सबै बसेर त्यसका आफैले सहमति गरेर जसरी त्यो आयो, अहिलेको परिस्थितिमा पनि जे जे गल्ती भयो, मानिस भएपछि गल्ती हुन्छ, गल्ती स्वीकार गर्ने ठुलो आँट चाहिन्छ, ठुलो छाती चाहिन्छ। गल्ती स्वीकार गरौँ। यो हामीले 20 वर्ष झन्डै गणतन्त्र पनि भोग्यौँ, राजा फ्याँकेर पनि हेऱ्यौँ, मुलुक झन्झन तल गयो भनेर सबै थरीले रियलाइज गरेर एउटा सेटलमेन्ट गऱ्यौँ भने हाम्रो हात माथि पर्छ, होइन? यदि हामीले सहमति गर्न सकेनौँ भने दृश्य शक्ति लागेर पनि राजतन्त्र स्थापना भयो भने चाहिँ त्यो अलिकति उही स्वामित्वको कुरा गरेँ मैले, आफैले ल्याउँदा नै स्वामित्व हुन्छ। त्यतापट्टि यो सत्तासीनहरूले ध्यान दिएकै छैनन्। अर्को कुरा, राजा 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 भन्छ, राजाले काहीँ बोल्यो कि यिनीहरू आत्तिएर बोलिहाल्छन्, थुन्नुपर्छ राजालाई, बाहिर जान्दैन, सेक्युरिटी झिक्नुपर्छ। किन तर्स्या त? बलिया भए गणतन्त्रवादीहरू बलिया भए जनताकै समर्थनमा यदि गणतन्त्र आएको भए राजाका चाहिँ 25 गते फर्किए फागुन उताड पोखरा त्यो भिड देखेर किन तर्से, होइन? आफै डराउँछन्, जनताले ल्याएको हो, बाहिरियाले ल्याएको होइन।
यो नेताहरूको मनसाय हेरेपछि तपाईँलाई लाग्छ यिनीहरूले राज संस्था पुनर्स्थापना गर्छन्, देशको अवस्था बुझे भने पनि?
होइन होइन होइन, यस्तो देशको अवस्था बुझेर स्थापना हामी नै मिलेर नेपाली मिलेर गऱ्यौँ भने सो मच the better, राम्रो हो। तर यिनीहरू मिलेन, यिनीहरूले अझै महसुस गरेन हामी दीर्घजीवी छौँ, हामी चाहिँ नि काङ्ग्रेस एमाले माओवादी पालो पालो खाने, राजा आयो भने हामी सबै स्वाहा हुन्छौँ भनेर नै युनाइट भएको छन्। सत्तामा त झगडै छ, तर राजा आउने कसमा यिनीहरू एक भए किन डरो भए यिनीहरू डराउनु पर्ने किन? एक अर्को मैले भनिसकेको छु एक दुई ठाउँमा, राणा शासन ढल्छ 7 सालमा कसैले भनेको थियो, 104 वर्षको होइन ढल्यो त। भारतमा अङ्ग्रेज थिए, अङ्ग्रेज लखेटिए, काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। त्रिभुवन पनि बन्दी थिए, त्रिभुवनले पनि भागेर भारतीय राजदूतावास गए राणाको खिलाफ। त्यो सशस्त्र क्रान्तिमा बल पुग्यो, राणा शासन ढल्यो। अर्को 46-47 सालमा पञ्चायत ढल्छ कोही भन्थ्यो, ओहो निर्विकल्प पञ्चायत भन्थ्यो होइन। तर आन्दोलनको हुरी आदि बेरी आएपछि के भयो? ठिक हो। त्यस्तै म गलत भन्छु अहिले पनि, राजाले जो अधिकार लिए नि 61मा त्यसको खिलाफ मात्रै आन्दोलन हो नि, राजतन्त्र फाल्ने आन्दोलन हो र त्यो होइन नि। राजाले अधिकार लिनु हुँदैन भन्ने आन्दोलन हो त्यो। तर पछि राजतन्त्र नि फाल्ने आन्दोलन हो। यहाँ त्यहाँ भने यिनीहरू भाष्य निर्माण गरे यो सात दलले। त्यसैले अब राजसत्ता पनि भित्री कारणभन्दा बाहिरिया कारणले गयो। तपाईँ यी उदाहरण लिनुहोस्, तेस्रो कार्यकाल हसिना वाजेद बङ्गलादेशको प्राइम मिनिस्टर थिइन्। भारतको ठुलो आड भरोसा थियो उसलाई होइन। उनैको नाता पर्ने कमान्डर इन चिफले पनि म हेलिकप्टर दिन्छु, प्लेन चढ, तिमी भाग, म तिमीलाई जोगाउन सक्दिनँ भनेर भागे। त्यसले सबै विपक्षीलाई माछेर एकलौटी शासन गरेकी थिए, तर विकास चाहिँ भएको छ है। अब शेख हसिना ढाल्दा को गएको थियो? ती के मान्छे उठ्याएन, के लाग्यो? त्यसैले अहिलेको सत्तारूढहरूले महसुस गरे राम्रो, महसुस गरेनन् भने पनि पापको घडा भरिएपछि त्यो पोखिन्छ। बरु अहिले सहमति गरे, 46 सालमा पनि आयोग बनाएको थिएँ, माफी भयो, फट्याइ गर्ने, आन्दोलन दबाउने। 62-63मा पनि करिब करिब आयोग त बन्यो, सहमति गरेर ऊ भएपछि माफी भयो। अहिले सहमति गऱ्यो भने यिनीहरूका कुकर्महरू बरु माफी हुन सक्ला होइन। यदि भएन भने के होला? राजावादी आन्दोलन सुक्यो, आज हुन्छ भरे। आन्दोलन भनेको के सधैँ रापताप हुने हो र? जनतामा असन्तोष यति व्याप्त छ, त्यो मानक तपाईँले खोज्न कहीँ जानु पर्दैन। सेक्युरिटी झिक्ने बित्तिकै शेरबहादुरजी, प्रचण्ड, ओली, बाबुराम भनौँ न यी सबै बाहिर हिँड्न डुल्न सक्छन् एक्लै। र गौरा पर्व कि के पर्वमा टुँडिखेलमा शेरबहादुरजी र प्रधानमन्त्री ओलीजीलाई पब्लिकले हुटिङ गरे होइन। अमेरिकामा आफ्नै दूतावासको नियोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजी जान नसकेर क्यान्सल गरे होइन। बाहिर हिँड्नै नसक्ने गरी नहुने गरी यसरी अलोकप्रियता बढेको छ। जनताको आक्रोशको तारो निशाना नेता बनेका छन्, प्रधानमन्त्री, मन्त्री, यी ठुला नेता सबै दलका बनेका छन्। त्यो त्यसै निप्छ। त्यसका त्यो हेक्का राखेर मुलुक जोगाउनुतिर लागौँ। मुलुकले उहाँहरूलाई के दिन बाँकी छ अब? तर मुलुकलाई चाहिँ उहाँहरूले केही पनि नदिकन पनि हुन्छ त?
यो आन्दोलन कुनै दिन बढ्ला, कुनै दिन घट्ला, तर सकिँदैन। यो नेतृत्वले बुझ्नै पर्यो।
सकिँदैन। नेतृत्वले बुझेन भने, अहिलेसम्म त बुझे चाँडै भने वास्तवमा पाउलान् काहीँ, बुझेनन् भने के हुन्छ त सर? तपाईँलाई हेर्नुहोस् न, अन्त कहाँ जानुहुन्छ? श्रीलङ्काको प्रधानमन्त्री राष्ट्रपतिले इन्डियामा पनि ठाउँ दिएन, पाकिस्तानमा पनि दिएन, कहाँ भागे? मलेसिया। अहिले हसिना वाजेदले विदेश जान खोजिन्, कसैले बास दियो?
त्यही इन्डियामा ल्याइदियो, हो कि होइन? अहिले त यिनीहरूलाई कुनै पनि मुलुकले बासै दिँदैन। त्यस्तो गरी यिनीहरूले बदमासी गरेका छन्। त्यो कुरो सर्वसाधारण मान्छेले बुझ्छ भने सत्तामा बसेका उहाँहरूलाई त झन् बढ्ता इन्फर्मेसन होला, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जुन सत्तामा बसेपछि थाहा हुन्छ नि, मलाई के थाहा हुन्छ? त्यसका उहाँहरू झन् ज्ञानी हुनुपर्ने, मभन्दा बढ्ता बुझा हुनुपर्छ। तर के छ भने यति भ्रष्ट, जनताको अविश्वास भएको सरकार आजसम्मको इतिहासमा बनेकै छैन। त्यो कुरो सत्तारूढहरूले महसुस गरे बेस हो।
अहिले नेपालको जो राजनीति छ नि, यो नेपालको राजनीतिलाई चाहिँ अलि मसिनो तरिकाले जनताले होइन सर्वसाधारणले पनि बुझ्ने शैलीमा भन्नु पर्यो भने तपाईँले कसरी बुझ्नु भएको छ?
यस्तो हेर्नुहोस्, नेपालीको स्वभाव कस्तो हो भने सहन शक्ति, तर नेपाली जागेपछि सेल हुँदैन। अहिले नेपालीले चित्त बुझाएर यो व्यवस्थाले राम्रो गर्यो भनेर बुझाए स्वभावले सहनशील छन्, तर कतिन्जेल। त्यसैले त्यो विस्फोट, जनताको मौनताको विस्फोट भयो भने यहाँ थेगी नसक्नु गरी आन्दोलन हुन्छ। मलाई चिन्ता अरू कुरो छैन। यदि राजनीतिक नेतृत्वले लजिकल कन्क्लुजनमा आन्दोलन पुर्यायो भने अस्थिरता हुँदैन, एउटा तार्किक परिणतिमा गयो भने। यदि तपाईँ मैले मुलुकको हित चिताउनेले पनि यी नेता अहिले सत्तारूढको त निशानै बनाएर आन्दोलन हुन्छ। अब कसैले पनि नियन्त्रण बाहिर आन्दोलन गयो भने त्यो परिस्थिति झन् भयावह हुन्छ। त्यस्तै अराजक भिडले कब्जा गर्दै गर्ने स्थिति आयो भने बाहिरियाले व्रत खेल्न पाउँछ। त्यो रोक्न पनि मुलुकका शक्ति संस्था निषेधको राजनीति नगरिकन हामीले नै निकास दियौँ भने भोलिको अनियन्त्रित अस्थिरता भयो भने जे पनि हुनसक्छ। त्यसतर्फ हाम्रो ध्यानै गएको छैन।
अब राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लामो समयको चीन भ्रमण गरेर फर्केपछि काङ्ग्रेस एमालेको सत्ताले एकदमै उत्कृष्ट कार्य सम्पादन गरेको छ भनेर प्रतिक्रिया दिनुभयो। यो प्रतिक्रियालाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो?
अहिले भर्खर आइन् दियो भने त्यसमा केही आश्चर्य छैन। अब उनी राष्ट्रपति भने गणतन्त्रको सबभन्दा ठुलो सिटिजन होइन, फर्स्ट म्यान होइन, मर्यादा क्रममा पनि को पहिलो राष्ट्रपति, अनि दोस्रो को उपराष्ट्रपति होइन, प्रधानमन्त्री तेस्रो होइन, सभामुख चौथो, अनि डिप्युटी स्पिकर, अनि त्यसपछि राज्यसभा राष्ट्रिय सभाको उपाध्यक्ष।
उपराष्ट्रपति, प्रधानमन्त्री त्यसो।
त्यसैले अब उनले त पूर्व राष्ट्रपतिको सुविधा केही पनि लिन्न, म एक्टिभ राजनीतिमा आउँछु भनेकी छन् उनले, होइन। अर्को सी जिनपिङ आउँदा प्राइम मिनिस्टर त चाहिँ ओली नै थिए, ओलीसित त वार्ता गर्नुपर्छ। तर सी जिनपिङ पनि राष्ट्रपति हुनाले विद्या भण्डारीसितै वार्ता गर्ने होइन। त्यसकारण चिनसित अहिलेका वर्तमान राष्ट्रपतिसित पनि व्यक्तिगत सम्बन्ध पनि उनको राम्रो छ र उनलाई चिफ गेस्ट बनाएर निम्ता गर्यो। अर्को तपाईँले भन्नुभयो कि यो राम्रो छ, यो सरकार मिलेरै जानुपर्छ भनेर चाहिँ चिनको राय छ भनेर उहाँले पूर्व राष्ट्रपतिले भन्नुभयो। तपाईँलाई अस्तिको घटना सम्झना छैन?
त्यो कान्छी कि न्याङ्ची के भन्ने अब चिनको राजदूतले कम्युनिस्टको सरकार ढल्ल ढल्ल आँट्दाखेरि माधव नेपाल प्रचण्ड फुट्न खोज्दा घर घर गएर मिल्नुहोस् भने होइन, प्रयास त त्यो छ नि। त्यसैले तपाईँले के बुझ्नुहोस् भने यहाँ राजसंस्था हुँदाखेरि पो एउटा स्थायी सरकार थियो, सत्ता थियो, राम्रो सम्बन्ध थियो पञ्चायत छौन्जेल चिनको राजासित, होइन। अब राजसंस्था मासेपछि त उसलाई पनि त एउटा पपुलर फोर्स चाहियो नि त। चिनको अनुकूल फोर्स बनाएकै हो त कम्युनिस्ट। जे होस्, सत्य कम्युनिस्ट हो छन् छैनन्, रियल कम्युनिस्ट हुनु होइन। चिनको डिप्युटी प्राइम मिनिस्टर आएर यहाँ कम्युनिस्ट बनाएर त कोही रक एजेन्ट कोही सिआइएको एजेन्ट भनेर पनि त गएको थियो नि, मिलाउनु खोज्दा पनि नमिलेपछि होइन। त्यसकारण कूटनीतिक भाषामा कुनै मुलुकले एक्जिस्टिङ शासन राम्रोसित चलोस्, अस्थिरता नहोस् भनेर त भन्छ नि, त्यो कूटनीति हो होइन।
त्यसलाई चीनको साथ समर्थन हो भनेर बुझ्न गलत हो।
बुझ्न होइन, अमेरिकाले पनि राम्रोसित चलिरहेछ भन्छ नि त होइन। तर अझ मुखै छिचलेर ठग हुन् नेपाली, 20 अरब डलर खाए गणतन्त्र ल्याउँदा त भनिसक्यो नि। त्यस्तै को को मुलुकको लगानी छ बिस्तार नेदरल्यान्ड भन्ला, डेनमार्कले भन्ला, गणतन्त्र ल्याउने त यिनी मुलुक लागेको थियो नि त। त्यसैले हामी धेरै चलाख हुनुपर्छ। बाहिरियाहरूलाई खेल्ने मौका, to play one against another, एकका विरुद्ध अर्कोलाई खेल्ने मौका हामी आफै मिल्यौँ भने के खेल्छ? एउटा तपाईँलाई उदाहरण, यद्यपि यो संविधानको म विरोधी गणतन्त्रको होइन, त खुल्या म त 63 सालदेखि बोलिरहेको छु, तपाईँलाई थाहा छ। तर एउटा हिसाबले हेर्नुहोस्, त्यो बेलामा भारतीय प्रधानमन्त्री मोदीको विशेष दूत भएर अहिलेका परराष्ट्र मन्त्री, त्यो बेलाका परराष्ट्र सचिव एस जयशङ्कर आएको होइन, अहिले नल्याउँ भनेर रोक्न जारी हुनु अघि रामबाबुजी राष्ट्रपति, प्रचण्ड, ओलीजी, सुशील तिनवटा पार्टी प्रमुख यिनीहरू थिए, यिनीहरूले जारी गरे होइन। यो संविधानको म सहमत जनाउँदिनँ र पनि त तिनवटा मिलेपछि कसैले खेल्न सक्यो त? सकेन नि। करणसिंह आएपछि 8 गते राजाले घोषणा गरे संसद पुनर्स्थापनाको। युरोप, अमेरिका, भारत, चीन सबैले स्वागत गरे। तर 7 दल नमानेपछि राजाले फेरि 11 गते घोषणा गर्नु पर्यो होइन। त्यसकारण यो मैले उदाहरण दिएको तपाईँलाई यस निम्ति, हामी मिल्यौँ कोही चलखेल कसैले गर्न पाउँदैन, हामी मिलेनौँ। ए घर झगडा भने छिमेकीले खुच्चु मच्याउँदैन, कुनै सदस्यलाई एउटा छिमेकीले कुनै सदस्य अर्को छिमेकीले उचाल्दैन। घरायसी व्यवहारमा भन्नुहोस् न, मुलुक पनि त त्यही हो नि। त्यसैले कसैलाई खेल्ने मौका नदिउँ।
काङ्ग्रेस एमालेको कार्य सम्पादनले चाहिँ हामीलाई विदेशीहरूलाई, हाम्रा छिमेकीहरूलाई आकर्षित गरिरहेछ कि टाढा राखिरहेको छ?
होइन होइन, हेर्नुहोस्, म सत्तामा छैन, यिनीहरूले बिआरआई सम्झौता गरेका कसले? ओली र प्रचण्डले होइन। कुन पृष्ठभूमिमा? संविधान जारी भएपछिको नाकाबन्दी दक्षिणबाट लागेपछि होइन, तर अगाडि बढेको छ छैन नि, हो कि होइन? अहिले ओलीजी योपल्ट पनि प्रधानमन्त्री भएर पनि फेरि त्यसलाई पुनर्ताजगी गरेर आउनुभयो है, 7-8 वर्ष भइसक्यो। त्यस्तै अब 52 साल 53 सालमा एकीकृत महाकाली सन्धि भारतसित भयो हैन। त्यो बेला म पनि सांसद छु। एमाले त्यही बेला फुट्यो, सन्धिको पक्ष र विपक्षमा वामदेवहरू फुटे नि। अब त्यो कार्यान्वयन भयो भएको छैन। नदी नाला हामीले तपस्या गर्दै जिम्मा लगाएको छौँ, प्रायः नभने पनि धेरैजसो भारतकै उसमा छ नि त, त्यो बनाएको छ त छैन। त्यसैले हामीले एक्का के राख्नुपर्छ भने सन्धि सम्झौता गर्नुपर्छ। तलतिर बगेर जाने पानी चिनतिर फर्किँदैन, तर हाम्रो पनि समृद्ध हुने भने जङ्गल मासीको जनजङ्गल। अहिले मान्छे बाहिर पठाएर बेचेर रेमिटेन्सले मुलुक धानिरहेको छौँ। अब जलस्रोतको आम्दानी पनि जलस्रोतै उत्पादन नगरिकन, दक्षिणसित राम्रो सम्बन्ध नभइकन जलस्रोतको विकास हुन्छ? अप्पर यो तमोरको हो, चिनलाई ठेका दिएको थियो, भारतले भनिदियो हाम्रो लगानी बाहेकको अरू हामी लिँदैनौँ। हेर्नुहोस् है, चिनलाई पनि चाहिएको छ पावर, बङ्गलादेशलाई पनि चाहिएको छ, पाकिस्तानलाई पनि चाहिएको छ। तर भारतको बाटो दिएन भने बङ्गलादेश लान सक्छ? 20 के 40 मेगावाट चाहिँ भारतकै सहमतिमा बङ्गलादेशमा दिने सम्झौता भएको थियो। अब सत्ता उलट पुलट भएर अब के हुने टुङ्गो छैन। त्यसैले यस्तो अस्थिर भन्न नसक्ने हामीलाई जोग्राफीमा एसएलसी दिनु अघि सोध्थे, Nepal is a rich country inhabiting by the poor. गरिबहरूले बसोबास गरेको नेपाल समृद्ध मुलुक हो भनेर 19 सालमा मैले एसएलसी दिँदाखेरि क्वेसन आउँथ्यो त्यस्तो, होइन? भन्न खोजेको भने नेपाल सबै थोकको खानी छ, तर हामी गोर्खालीहरूलाई थाहा छैन यसको महत्त्व के हो, के चिज हाम्रो धर्म, संस्कृति, रीति रिवाज, हिमाल, पहाड, तराई, विविध हावापानी, खनिज पदार्थ, यी सबै कुराले सुसज्जित छौँ हामी, जलस्रोत। तर हामीलाई नै थाहा छ कि थाहा छैन कि हामी कति समृद्ध छौँ। अनि अर्कालाई के दोष दिनु? त्यति त्यो।
यो अहिले बिआरआईको कुरा जोडिहाल्नुभयो। यो बिआरआईको कुराले गर्दाखेरि नेपाली काङ्ग्रेसमा विशेष गरेर टुटफुट छ, तनावग्रस्त अवस्था।
ए सुन्नु न, त्यो बुझेँ मैले। अब हामी एकहोरो बिआरआई बिआरआई मात्रै भन्छौँ होइन? सबैले चिनतिर मात्रै किन आँखा लगाएको है? हामी इन्डो पेसिफिकमा पनि सही गरेका छौँ, छैन?
एमसिसी अन्तर्गत
एमसिसीमा पनि गरेका छौँ, बिआरआई पनि गरेका छौँ। त्यसैले मैले भने सबभन्दा ठुलो चिज के हो? मुलुक। झन् छिमेकी मुलुकलाई, एउटा छिमेकी मुलुकलाई मनमा चिसो पस्ने, त्यसलाई अलिकति टार्गेट बनाउने सन्धि सम्झौतामा हामीले भागै लिनु हुँदैन। कोही भारतको चिसो पस्ने काम पनि भएको छ, कोही चिनलाई चिसो पस्ने काम पनि हामीले गरेका छौँ। मित्रता सबैसित छ, तर सबभन्दा बढ्ता हामीलाई मित्रता आवश्यक छिमेकी फेर्न सक्छौँ। चिन र भारतको नेपालसितको असन्तुष्टि के हो त्यो हामीले एड्रेस गर्नुपर्छ। इमिडिएट यो छिमेकी त चाहियो नि, होइन?
जेसुकै परिवर्तन गर्दाखेरि पनि छिमेकीले मान्यता दिएन भने चल्छ? चल्दैन नि। जस्तो तपाईँलाई उदाहरणका लागि मैले पुरानै कुरा दोहोऱ्याएको छु। सासार क्रान्तिमा राजा ज्ञानेन्द्र भए, त्रिभुवन भएपछि प्रधानमन्त्री मोहन शमशेरले बनाए। भारतले मान्यता दिएन, भारतले नदिएपछि अमेरिका बेलायतले पनि दिएन, त्रिभुवनै आए। राजा वीरेन्द्रको टाइममा 115 मुलुकले शान्ति क्षेत्र प्रस्तावमा स्वीकार गरे। इभन रुसले पनि गरेको थियो, भारतले मानेन। 116 मुलुकले गर्दा पनि नमानेपछि त्यो पास भयो। 31मा राजा वीरेन्द्रको
राज्याभिषेक।
राज्याभिषेक हो। भन्न खोजेँ मैले तपाईँलाई के भने, सबै मित्र राष्ट्रको हामीले जेसुकै गरे पनि समर्थन राम्रो हो, चाहिन्छ। झन् छिमेकीको त झनै चाहिन्छ। त्यसैले संवेदनशील मुलुकको अवस्था बुझेर अहिलेको हामी त भनिरहेछौँ सत्तारूढहरूबाट जसको हातमा डाँडपुनु छ त्यसैले रियलाइज गरिदियो भने ब्लड सेड नभइकन परिवर्तन भयो नि त, होइन? रक्तपात नभइकन। उनीहरूले रियलाइज गरेनन्, सत्ता हाम्रो छ, के को रियलाइज? जो दम्म छ त्यो दम्मले मात्रै थेक्दैन। जनता जागेपछि यहाँ कसैको बाबु केही लाग्दैन। त्यो उदाहरण श्रीलङ्का पनि भयो, त्यो उदाहरण बङ्गलादेश पनि भयो, त्यो उदाहरण 46 पनि हो, त्यो उदाहरण 63 पनि हो। यहाँभन्दा अब के उदाहरण दिनु मैले?
जस्तो यो एमाले काङ्ग्रेसको सरकार, दुईटा ठुला पार्टीहरूको सरकार छ, अहिले बलियो सरकार छ। यस्तो ठुलो सरकार हुँदा पनि हाम्रो परराष्ट्र नीति, कूटनीतिक सम्बन्धहरूमा सरकार चाहिँ एकदमै कमजोर भयो भन्ने कुरा यो भारत पाकिस्तानको लडाइँको बेला होइन, प्रेस विज्ञप्ति निकाल्दाखेरि पाकिस्तानले चाहिँ चित्त दुखाएको थियो कि
होइन, सुन्नु न, तपाईँलाई मैले पनि भने होला, धेरैपल्ट भनेको छु। अब यो अलिक प्रजातन्त्र आएदेखि 47 सालदेखि नै भनौँ, अझ त्योभन्दा पछि 63 सालदेखि त्यही मान्छे घुम्यो फेरि सत्तामा हो कि होइन?
छैटौँ पटक बन्दा समेत त दोहोरिहाल्ने भयो नि।
त्यसैले मैले तपाईँलाई के भने मान्छे तिनै हुन्, आलो पालो अरू कुरामा ए राजा आउन आँट्यो भन्ने कुरा ट्याक्कै मिल्छन्, अब सिद्धियौँ हामी भनेर, तर सत्ताको कुरामा लुचाचोरी गर्छ। त्यसैले के हामीले बुझौँ भने अब यो हामीले त देखेकै हो नि, माओवादी र काङ्ग्रेसको गठबन्धन पनि देख्यौँ, माओवादी र एमालेको गठबन्धन पनि हेऱ्यौँ, एमाले र काङ्ग्रेसको गठबन्धन पनि हेऱ्यौँ। तर मलाई पीडा कतिखेर हुन्छ भने सबभन्दा ठुलो पार्टी चाहिँ नेपाली काङ्ग्रेस रे। कहिले हामी प्रचण्ड बाउछौँ, कहिले ओली बाउछौँ, अनि काङ्ग्रेस नसिद्धिए को सिद्धिन्छ? पार्टी सभापति नै हँसिया तोडाको भोट माग्छन्, अनि अर्कोले भन्छ शेरबहादुरले माग्नु हुने, हामीले चाहिँ माओवादीलाई भोट हाल्दा के हो भन्ने कार्यकर्ता भन्छ नि। त्यसैले अब भन्दा पनि लाज हुन्छ, कुनै पनि संसारमा जो लार्जेस्ट पार्टी हुन्छ उसैले गभर्मेन्ट बनाउँछ। सेकेन्ड दल विपक्षमा बस्छ, थर्डको साथ लिएर बनाउँछ या फोर्थको, किनभने कोलिसन नगरी त धरै छैन। यो संविधानै गलत छ।
समानुपातिकले कुनै दलको पनि बहुमत नआउने व्यवस्था छ नि। जबसम्म जनताबाट प्रत्यक्ष निर्वाचित संसदले मात्रै सरकार बनाउने भत्काउने स्थिति हुँदैन तब स्थिर सरकार हुँदै हुँदैन। अब यो यसमा पनि म चाहिँ नि के भन्छु भने स्थिर सरकार दह्रो सरकार छरछिमेकलाई चाहिएकै छैन। त्यहाँ अस्थिर राजनीति हो भने खेल्न पाइयो नि, त्यतातिर हाम्रो कोही ध्यानै जाँदैन कहिले। संसद घटौँ, स्थिर सरकार बनाउँ, प्रदेश खारेज गरौँ, कमभन्दा कम खर्चमा मुलुक चलाउन बानी पारौँ, मुलुकको टाट पल्टिसकेका छ, त्यतातिर हामीले ध्यान जानुपर्ने होइन, गएको छैन। म्याद खुस्केपछि होसारो हुन्छ, म्याद छँदै हामीले बुझ्नुपर्ने बेला घर किन आँटिसक्यो।
जस्तो तपाईँले नेपाली काङ्ग्रेसबाट राजनीति सुरुवात गरेपछि विद्यार्थी सङ्गठनको संस्थापक पनि रहनुभयो होइन, त्यो अवस्था हेर्दाखेरि अहिले नेपाली काङ्ग्रेसलाई सञ्चार माध्यम, सामाजिक सञ्जाल अथवा सामान्य नागरिकहरूले चाहिँ मान्छे बेच्ने पार्टी भनेर भन्न थालिसकेका छ।
त्यसमा सर्वसाधारणको केही दोषै छैन। बेच्ने सबै हुन्, थालेका ओलीले, अलि अगाडि बढाएका प्रचण्डले, कार्यान्वयन जस्तो देखियो काङ्ग्रेसको टाइममा। त्यो कारण चाहिँ एउटा त्यो त एउटा नेपाली कङ्ग्रेसका नाताले नेपाली कङ्ग्रेस मान्छे बेच्ने काममा लाग्यो, नेपालीलाई चाहिँ भुटानी बनाएर पनि बेच्न थालियो भन्दाखेरि
अहिले त भिजिट भिसा पनि आएको छ।
लज्जाबोध चाहिँ हुने नै भयो नि। त्यसैले अहिले पनि हेर्नुहोस् न, तपाईँ यहीँ अन्त टाढै जानु पर्दैन, सहकारी सबभन्दा धेरै एमालेको छ, घानमा परेको ठग भनेर रवि लामिछाने होइन। रवि लामिछानेको सहकारी उसमा गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ, यस्तो केस उहाँमाथि लाग्यो भनेर प्रमुख सचेतक कोइसले अहिलेका गृहमन्त्री रमेश लेखकले त्यो बेला सदनमा बोलेका क्लिप देखाउँछ अहिले। अहिले त्यही कुरो उहाँलाई लागु हुँदैन। यो तीर्थ भट्टराईवाला के के छ नि केसको। त्यसैले लोकलाज नभएपछि, निवस्त्र हिँडेपछि, लाजै नभएपछि कसको बाबु के लाग्छ?
नेपाली काङ्ग्रेस यस्तो अवस्थामा आउँछ जस्तो लागेको थियो तपाईँलाई?
होइन, यस्तो लाग्यो भएदेखि म काङ्ग्रेसमै लाग्थेँ कि लाग्दिनँ थिएँ। तर यो त्यो बेला त राम्रै थियो नि, प्रजातन्त्र होस् भन्ने लडाइँ तडाइँ भएको थियो। त्यो त विशेष सुवर्ण शमशेर गणेशमान भट्टराईको काङ्ग्रेसमा नै लाग्यो। अहिले यस्तो ध्वस्त हुने हुन्छ भन्ने के थाहा र? म त 15 सालदेखि लागेँ। 5 साल भन्ने पार्टीको सरकार थियो। 17 सालमा मैले बुझ्दा बुझ्दै निर्वाचित सरकारै गइसकेको थियो। त्यसैले धेरै मानिसहरू धेरै शहादत प्राप्त गरेका छन् काङ्ग्रेसका, धेरै जेल बसेका छन्। यो अरू दल भने त चाहिँ त्यही पञ्चायतमा दरबारले हुर्काएको कम्युनिस्टहरूलाई। आन्दोलन सारा 17 सालकै काण्डपछि 7 सालको ऊ 46 पनि गणेश मान्छेको बसेर त्यसो पनि त गिरिजा प्रसादले नै नेतृत्व गरे हो नि त, गलत भए पनि। त्यसैले यत्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टी ओह्रालो लाग्दाखेरि पीडा त हुन्छ नि।
अब सुरुवाततिरैबाट तपाईँहरूले काङ्ग्रेसलाई उठाउँदै जानुभयो होइन। अहिले नेपाली काङ्ग्रेस भन्दाखेरि कति मान्छेहरूलाई गर्व पनि महसुस हुन्छ होला। शेरबहादुर देउवा जसलाई तपाईँले काङ्ग्रेस बनाए भन्नुहुन्छ होइन, हरेक कुराकानीमा वार्तालापमा उहाँले चाहिँ जिउँदै मान्छेलाई, अधकल्चो मान्छेलाई चाहिँ इट्टा भट्टामा पोल्ने आदेश दिने मान्छेलाई पनि म बचाउँछु भनेर भन्दै हिँड्नुहुन्छ।
त्यो
तपाईँहरूसँग कुराकानी हुन्छ कि हुँदैन?
यस्तो लेनदेनको कुरा, यी भ्रष्टाचारलाई जोगाउने कुरा मसित के भन्छ, म जस्तो खरो मान्छेसित त्यो हुँदैन। फेरि तपाईँले सोचे जस्तो बाक्लै भेटघाट पनि हुँदैन हाम्रो है। जस्तो राष्ट्रपति कहाँ पनि म बिरामी हुँदा हेर्न गएको थिएँ होइन। अब शेरबहादुरजीका पनि म 6-7 महिना पनि भएको छैन होला गएको थिएँ, त्यहाँ कम्युनिकेसन नै हुँदैन। अब यति दूरी बढिसक्यो, मलाई देख्ने बित्तिकै उहाँहरूलाई थाहा छ राजा त आयो भने पनि बाहिर आएकै कारणले आयो भन्नुहुन्छ राष्ट्रपतिजी। तपाईँहरू सबै पनि त बाहिर आएको कारणले त आएको हो नि भन्छु म है। अब प्रधानमन्त्रीजी के अरे पार्टी सभापतिजीलाई भेटेको थिएँ सायद 2, 3, 4, 5 हप्ता भयो। ए त राजा आउने भन्छस् तर राजा त आउँदैन। मैले भन्न खोजेँ मेरो दृष्टिकोण यो हो, नाइ धरै छैन, आएन भने पनि एउटा निष्ठाको राजनीति नै गर्ने हो, एउटा कन्भिक्सनको सिद्धान्तको निष्ठाको कुरा हो। त गद्दी नभएर के भयो त, एउटा निष्ठामा एउटै लाइनमा त म छु नि त भनिदिन्छु म।
शेरबहादुर देउवा र आर्जु राणालाई राष्ट्रिय दाई भाउजूको सम्बोधन दिँदै हरेक काम त्यहाँ नपुगेसम्म बन्दैन भन्ने
त्यसो भए सुन्नुहोस्, अब मलाई त रेखा कुरा मात्रै मलाई नभन्नुहोस्, त्यहाँ नपुगी केही टुङ्गिँदैन भन्छन् मान्छे। टिकट पाउन समानुपातिक या प्रत्यक्षको टिकट पाउन पनि ती खुसी पार्नुपर्छ भन्छन्। मलाई त टिकट पनि चाहिएको छैन, प्रत्यक्षको पनि समानुपातिकको पनि, त्यही कारण त्यो मलाई थाहा छैन। तर
पार्टीलाई त्यस्तो अवस्थामा पुर्याउनु भयो होइन।
होइन, सुन्नु न,
तपाईँको सल्लाह सुझाव यो क्यामेरामा अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ दुवैजनाले।
होइन, यदि त्यो हो भने गलत हो। जस्तो तपाईँलाई समानुपातिक चाहिँ भन्ने चिज त्यो नेताहरूलाई कमाएर खान दिएको हो। ठुला नेताले अलि धेरै, साना नेताले अलिअलि। त्यस्तै तपाईँ राज्यलक्ष्मी गोल्छा भन्ने झलनाथजीले 4 करोड लिएर अप्पर हाउसमा राख्नु भएको छ। त्यो मिटिङ कतिपल्ट नआएपछि त्यो मान्ने जान्छ नि, तपाईँ राजीनामा दिनुहोस् अब, उनले भन्दा मेरो 4 करोड खोइ भनिछन्। त्यो यो दल त्यो दल भन्नु पर्दैन, तर अरूको हल्ला धेरै हुँदैन, काङ्ग्रेसको अलि बढ्ता हल्ला हुन्छ सबैजना
प्रजातान्त्रिक सबैभन्दा ठुलो पुरानो
होइन, त्यसैले बढ्ता हल्ला हुन्छ।